दुर्गा प्रसाई एक किसिमको जनताको पक्षमा लडिरहेको मान्छे हुन्। जनताको पक्षमा लडिरहेको मान्छेलाई विभिन्न आरोह अवरोह हुन्छ क्या। अथवा होइन, सरकार कहाँ
तर सरकार तर्सिरह हो दुर्गा प्रसाईलाई समात्न। समातेर फेरि छोडिदियो भने त जनतामा झन् क्रेज हुन्छ, झन् उनको आन्दोलन त जुन 7 गते भनेका छन् त्यो झन् अगाडि सर्छ, झन् एग्रेसिभ आन्दोलन हुनसक्छ भनेर
होइन होइन, तपाईँ एउटा कुरा किन कसैलाई पक्राउ गर्दाखेरि देशभरि आन्दोलन भएर 5000 मान्छे पक्रेर राख्नुपर्ने स्थिति भयो भने त्यो अनिखेर त्यो किन पक्रिन्छ उसले त? विश्वास।
दुर्गा प्रसाईलाई पक्राउ।
दुर्गा प्रसाई एक किसिमको जनताको पक्षमा लडिरहेको मान्छे हुन्। जनताको पक्षमा लडिरहेको मान्छेलाई विभिन्न आरोह अवरोह हुन्छ क्या। म भन्छु म पनि आफै 32 लक्षणले युक्त भएको मान्छे होइन, दुर्गा प्रसाई पनि छैनन् होला, होइन, जसले हालो मुद्दा उनी पनि छैनन् होला, अथवा होइन, सरकार कहाँ
तर सरकार तर्सिरह हो दुर्गा प्रसाईलाई समात्न। समातेर फेरि छोडिदियो भने त जनतामा झन् क्रेज हुन्छ, झन् उनको आन्दोलन त जुन 7 गते भनेका छन् त्यो झन् अगाडि सर्छ, झन् एग्रेसिभ आन्दोलन हुनसक्छ भनेर
होइन होइन, तपाईँ एउटा कुरा किन कसैलाई पक्राउ गर्दाखेरि देशभरि आन्दोलन भएर 5000 मान्छे पक्रेर राख्नुपर्ने स्थिति भयो भने त्यो अनिखेर त्यो किन पक्रिन्छ उसले त? पक्राउ नगरिकन मुद्दा चलाउन सकिन्छ नि त। बयान सयान गरेर घरमै गएर बयान लिएर उ गरेर, अथवा त्यो अदालतमा उसलाई अदालतमा मुद्दा दर्ता गरिदिएर, मुद्दा त अदालत दर्ता हुने हो नि त, उसलाई पक्राउ गरेर नलगे पनि घरमै आएर बयान लिएर तपाईँले त्यहाँनिर गएर मुद्दा दर्ता गर्न सक्छ नि अदालतमा, अनि मुद्दा अदालतमा हाजिर गर्न गइहाल्छ नि। सुनिल शर्मालाई पक्रेर एक दिन लगेर राख्यो, भोलिपल्ट अदालतमा लाँदा अदालतले के गरिदियो? छोड्नु भन्दैन। अनि सरकार के भयो? यसो भयो पऱ्यो नि सरकार त, होइन? त्यसो भए के भन्छ तपाईँले हेर्नुभयो भने यसमा चाहिँ यो राजनीति हेर्नुहोस्, प्रहरीले त आदेश मान्ने हो नि त। यो चाहिँ के छ भनेदेखि गृहमन्त्रीलाई शान्ति सुरक्षा कायम गर्नु छ, कसैलाई मुद्दाको कारवाही गर्ने विकल्प ल्याएर खोरमा थुनेर मात्रै कारवाही हुँदैन के। कतिपय ठुल्ठुला मुद्दाहरू मान्छे नआएर पछि आएर उपस्थित भएको घटनाहरू छ नि त अदालतमा गइसकेको मुद्दा।
दुर्गा प्रसाईलाई समात्न सक्ने सम्भावना कति देख्नुहुन्छ? यो पक्राउ पर्ची त जारी भइसक्यो, त्यसका बावजुद पनि।
होइन, समात्नलाई सक्ने सम्भावना मैले के भने समात्न मात्रै रणनीति हो नि क्या, समात्नलाई तर्साउन खोज्नेमा एउटा रणनीति हुन्छ क्या। दुर्गा प्रसाईलाई तर्साउन खोजेको समात्न पनि सक्ला फेरि यहाँ, किन कसको कतिखेर के सोर्स आउँछ। नेपाल प्रहरी समात्न त त्यो गृहमन्त्री आफै गएर समात्न जाँदैनन्, प्रधानमन्त्री आफै जाँदैनन्, पठाउनु त प्रहरीलाई हो। प्रहरीको आइजिपीको के स्वार्थ हुन्छ, त्यहाँको जिल्ला प्रहरी कार्यालय छ नि त फेरि त्यहाँ ऊ भक्तपुरको, तिनीहरूको के हुन्छ होइन, अन्तर्राष्ट्रिय सम्बन्धहरू के हुन्छ। तपाईँले हेर्नुभयो भने कतिपय घटनामा विश्वमा अन्तर्राष्ट्रिय सम्बन्धको कारणले गर्दाखेरि छोडिदिनु परेको अवस्थाहरू पनि छ। मान्छेहरूलाई ठुलो क्रिमिनल गरेको हुन्छ, तर फल्ना देशको कूटनीतिक मान्छे भनिसकेपछि ऊ देशले फोन गरेपछि हामी आफै यहाँ कारवाही गर्छौँ, तपाईँ पठाइदिनुहोस् भनेपछि सही सलामत यहाँ कानुन कुनै लगाइ पठाइदिएको छ घटनाहरू छ नि त। तपाईँले दुर्गा प्रसाईलाई पनि तपाईँले लडतर नसम्झिनुहोस्, एउटा ब्रान्ड भएर गइसकेका छन् र सानो कुरामा फसाएर उनका फलोवर्सहरूलाई अप्ठ्यारो पार्ने स्थिति पनि गर्दैन सरकारले। किन गरिब पीडितहरू जस्तो ट्याक्सी चालकहरूको हेर्नुहोस्, अस्तिको आन्दोलन हेर्नुहोस् त, ट्याक्सी चालक उनलाई पक्रिने बित्तिकै ट्याक्सी चालकहरूले ट्याक्सी लगेर रोडमा छोडेर साँचो लिएर हिँड्यो भने के हुन्छ हालत? अनि त्यसलाई भने सरकार भने के को लागि भन्दा सरकारले माओवादी के 47 सालको संविधान किन गएर अर्को संविधान आयो त भन्दाखेरि आन्दोलन भयो। आन्दोलन त सरकारले त त्यो पनि संविधानै थियो त, कानुनै थियो त्यतिखेर, तर त्यो संविधानलाई पनि थेक्न सकेन राजाले, छोडिदियो। राजाले कुन कानुनको अधर रहेर संसद पुनर्स्थापना, कुनै कानुन थियो त? कुनै कानुन बिना नै राजाले संसद पुनर्स्थापना गर्दै सबैले मान्थ्यो हो भनेर राजनीतिक सहमति भयो। कानुन संविधानभन्दा माथि राजनीतिक सहमति हुन्छ भन्ने कुरा बुझ्नुहोस्। हो, त्यो कानुन अथवा संविधानभन्दा माथि राजनीतिक सहमति हुन्छ, जनता हो क्या त्योभन्दा माथि। जनताले चाह्यो भने त्यो कानुन संविधान फ्याल्नुपर्छ, च्यात्नुपर्छ, माने त देऊ न त पत्थर भने जस्तो त्यो के अरे संविधान भनेको पनि, त्यो मैले भनेको नि फेरि माओवादी नेताहरूले पनि भन्दैछन्। त्यसैले गर्दा के देखिन्छ भने जनताको मास के छ, ट्याक्सी चालकहरू काठमाडौँको ट्याक्सी चालकले जे चाहे त्यही हुन्छ यहाँ, एकछिनको लागि त हुन्छ नि, एक दिनको लागि त। अनि त्यसो भए त्यो कसको पक्षमा छन् त भन्दाखेरि अहिले दुर्गा प्रसाई पक्षमा छन्। ब्याङ्कको ऋण नखाने, सहकारीको ऋण नखाने अथवा लघुवित्तको ऋण नखाने कुनै घरै छैन होला। हेर्नुहोस् है, विश्व नेपालभरि नभए पनि 90% त घर छ नि त होइन, 10% नहोला ल, 90% प्रत्येक घरको मान्छेको आवाज कसले बोलिदिइरहेछ? दुर्गा प्रसाईले बोलिदिइरहेछ।
अनि प्रत्येक घरको मानिसको मन मस्तिष्कमा दुर्गा प्रसाई पसेका छन्। त्यसै पनि नाउँ फेरि दुर्गा, दसैँको बेला आउँदैछ फेरि दुर्गाको रूप साँच्चै दुर्गाको रूप धारण गरे दुर्गा प्रसाईले भनेर न्युज तपाईँहरू लेख्नुहुन्छ फेरि, होइन? अब त्यसपछि दसैँमा उसले त मङ्सिर 7 गते भनेका थिए, दसैँमै गजाङ गुजुङ भयो भने त फेरि बर्बाद छ। अनि सरकार टिकाउने कि कसैलाई थुनामा राखेर आन्दोलन भड्काउने, नेपाललाई शान्ति क्षेत्र भनेर घोषणा गर्नुपर्छ भन्ने औचित्य बढेर गयो भनेर प्रचण्डले भन्दैछन्। त्यो राजा महेन्द्र वीरेन्द्रले गरेको कुरा प्रचण्डले भने नि हिजो अस्ति, शान्ति क्षेत्र घोषणा गर्ने कुरा एकदम औचित्य अहिले देखिँदैछ, यो गर्नुपर्छ भन्दैछन्। अब यो सबै गरिसकेपछि नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नुपर्छ भन्ने माग वीरेन्द्रको मागलाई बोकेर प्रचण्ड हिँड्यो भने र त्यो स्थापित गर्न सक्यो भने नेपालको पहिलो नोबेल शान्ति पुरस्कार पाउने व्यक्ति प्रचण्ड हुने बेर लाउँदैनन्। अब के चाहियो, प्रधानमन्त्री भइहाल्यो तपाईँ, अब नोबेल शान्ति पुरस्कार पनि पाऊँ। एउटा के अरे त्यो वाल्मीकि को भयो भनेदेखि तपाईँले हेर्नु भने रत्नाकर डाकु वाल्मीकि भयो भनेदेखि म प्रचण्ड पुष्पकमल दाहाल हुँदै विश्वको शान्ति पुरस्कार लिने व्यक्ति हुन सक्छु भनेर विश्व शान्ति क्षेत्र घोषणा गर्ने कुरा अस्ति ल्याएँ।
रत्नाकर डाकु,
मैले भने यो लफडा ल्याएर यिनले अब के गर्छ भने भविष्यमा यिनलाई नै फेरि विश्व शान्ति नोबेल पुरस्कार दिने बेर लाउँदैन विश्वले भनेर लाग्यो मलाई उनको भनाइदिएपछि। त्यस पछाडि चाहिँ अब प्रचण्ड
सम्भावना छ नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न सकिने?
गरेर 115 वटा बढी देशले गरिसकेको थियो पहिले, भारतले मात्रै नगरे, चिनले पनि गरिसकेको थियो। भारतले नगर्दा अगाडि त्यही प्रस्ताव अगाडि धेरै बढ्यो भनेर बिचरा राजा वीरेन्द्रको हत्या पनि भयो। राजा वीरेन्द्र हुन्जेल त्यो चाहिँ 47 सालमा बहुदल ल्यायो नि, त्यहाँदेखि त्यो बन्द भएको। 46 सालसम्म पञ्चायत व्यवस्था हुन्जेलसम्म 115 देशले स्वीकृति गरिसकेको थियो शान्ति क्षेत्र भनेर। नेपाललाई शान्ति क्षेत्र प्रस्तावको बारेमा एकजना उनले बहिनीले त्यहाँनिर एमएको थेसिसै लेख्नुभएको छ, भर्खर उहाँको थेसिस आएको छ, हेर्नुहोस् है शान्ति क्षेत्रको प्रस्ताव बारेमा। त्यो सबै तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने वाह, प्रचण्डजीले पनि यसको सुरुवात गर्न खोज्दै हुनुहुन्छ, कार्यकारी राष्ट्रपतिको कुरा गर्दै हुनुहुन्छ। यति भनिसकेपछि संसद जितेको मान्छे मन्त्री हुन नपाउने, कार्यकारी राष्ट्रपति जसलाई मन्त्री बनाउँछ विज्ञहरू उसलाई बनाउनु पर्ने भनेर उसले अहिले बोल्दैछन्। अन्तिममा बुद्धि आउँछ मान्छे भन्थे, बुद्धि पलाएको हो कि?
माओवादीले प्रचण्डले विचार मिल्नेहरूसँग कार्यगत एकता हुन सक्छ भनेर 2-4 दिन अघिदेखि भनिरहेको थिए। रासोपाले पनि पूर्ण समानुपातिक लगायतका केही विषयमा र प्रतिपक्षको भूमिका सशक्त बनाउन भनेर माओवादीसँग कार्यगत एकता हुन सक्छ भन्ने किसिमको आशयको अभिव्यक्ति दिइरहेछ र यी दुईटा मिलेर सशक्त प्रतिपक्ष बन्ने भनेर एक किसिमको छलफल चलिरहेछ। यसलाई कसरी हेर्नुहुन्छ प्रचण्ड र रविको यो मिलापत्रलाई?
प्रचण्डसँग पनि विचार, प्रचण्डको विचार कुही मकिसकेको विचार हो। किन जुन बेला विचार ताजा थियो त्यतिखेर त्यो विचारलाई उनले लात हानेर संसदीय व्यवस्थामा गए। डिभोर्सको अलिक गीत आएको छ नि, डिभोर्सको गीत, आफ्नो अर्ग्यानिक विचारलाई माओवादलाई डिभोर्स हानेर संसदीय व्यवस्थाको चास्नीमा डुबुल्की मार्ने प्रचण्डलाई अहिले त्यो गीत सुहाउँछ, जुन गीत छ नि डिभोर्सवाला गीत है, तपाईँ त्यो गीत पनि हाल्नु हो।
सहकारी दिवस
त्यस्तै रवि के को लागि आएको त भन्दाखेरि रविलाई चित्त नजिताएको प्रचण्डको विरुद्धको भोट उसलाई आएको, जसको विरुद्धको भोट दिएको त्यहीसँग गएर सती जान खोज्ने भनेपछि त्यो पनि के भयो त भन्दा त्यो पनि डिभोर्स गरेको स्टाइलले भयो, जनतासँग डिभोर्स गर्दैछन्। यिनले विचारसँग डिभोर्स गरे, उनले जनताको भावनासँग डिभोर्स गर्दैछन् रविले। अब डिभोर्सीहरूको त गीतै आउँदैछ, फिल्म हेर्नु थाहा हुन्छ मान्छेहरूलाई। अब त्यो फिल्म हेर्न म प्रचण्डलाई पनि रविलाई पनि म अनुरोध गर्छु, फिल्मको प्रचार गरेको होइन, तर म के भन्छु भनेदेखि हो, प्रचण्डले हिजो भर्खर इन्टरभ्यू दिएका छन्, कार्यकारी राष्ट्रपति कार्यकारी प्रमुख हुने गरी गरौँ, त्यसैले सरकार बनाउँछ, सांसदहरू सरकारमा जान नपाउने, उनीहरूले कानुन बनाउने, यो कुरा त मैले आज भनेको 2 वर्ष त्यही भनिरहेको छु त। बल्ल मेरो बाटोमा चाहिँ आउन आँट्यो तिमीहरू भन्छु। अब म चाहिँ उनको बाटो हो होइन कि हामीले भनेको बाटोमा उनी आउँदैछन् अहिले। तर यो के हो थाहा छ, जतिखेरसम्म प्रधानमन्त्री पद पाउँदैनन् सरकारमा जान्थ्यो, गठबन्धन फेरि जान पायो भने फेरि यो सबै हट्छ, भयो भयो यो हल्ला गरेर अब छैन काम कहाँ हुन्छ यो भने फेरि त यिनीहरूले भन्न थाल्छन्। यो प्रतिपक्षमा हुँदाखेरि उठाएका कुरालाई पत्याउनु भनेको जनता महामूर्ख हुनु हो। सरकारमा हुँदा यो कुरा किन उठाएन? उनी प्रधानमन्त्री हुँदा संसदमा हुँदा उनले हामी कार्यकारी राष्ट्रपतिमा जाँदैछौँ, तपाईँहरूले के गर्नुहुन्छ भनेर म प्रस्ताव दर्ता गर्नु किन भएन? वाइ? किनभनेदेखि प्रधानमन्त्री पद नै अन्तिम लक्ष्य उहाँको, सिद्धान्त अन्तिम लक्ष्य होइन क्या।
कार्यकारी राष्ट्रपति बनाउने उनको अन्तिम लक्ष्य, उनको अन्तिम लक्ष्य प्रधानमन्त्री। एनीहाउ सत्तामा जाऊ, पैसा कमाऊ रमाऊ, यो लक्ष्य रविको पनि रहेछ, यो लक्ष्य प्रचण्डको पनि रहेछ। यसो भनेर फेरि मैले केपी ओलीको होइन भन्दिनँ, फेरि म है, फेरि तपाईँले फेरि अरूलाई चाहिँ भन्दैन भन्दिनँ, काङ्ग्रेस पनि होइन, सबैको त्यही भयो। त्यही भएर मैले यिनीहरू राजनेता हुन सकेनन्। नेपालमा एउटा राजनेताको आवश्यकता छ। त्यो राजनेता भनेको जङ्गबहादुर स्टाइलको हुनुपर्छ, गोर्खे लौरी लाउने खालको भनेर मैले तपाईँलाई बात। तर त्यही जङ्गबहादुरको छोराछोरीहरूको हालत कस्तो गरिदिए देख्नुभएकै छ। जङ्गबहादुरको मृत्यु कुन रहस्यमय ढङ्गले भयो तपाईँले सुन्नुभएकै छ। कोही पनि यहाँनिर के छ भने षड्यन्त्रको शिकारबाट बच्न सकेका छैनन्। एक दिन प्रचण्ड पनि त्यही षड्यन्त्रको चास्नीमा डुब्लुकी भने जैसा करने वैसा धर्ने, समयले मान्छेको पद निर्धारण गर्छ अरे क्या।
एमाले कङ्ग्रेस मिलेर जुन संयुक्त सरकार छ, दुईटा ठुला दल मिलेर हामीमै चाहिँ अप्ठ्यारो पार्छन् कि भन्ने हिसाबले माओवादी र रासोपा लगायतका दलहरू एलायन्स गर्न खोजेका हुन्। अब रवि पनि एक हिसाबले सहकारी प्रकरणमा बरु माओवादीसँग नजिक भए अलि कारबाही गर्न हिचकिचाउँछ कि सडकै तात्छ आन्दोलनै हुन्छ भन्ने हिसाबले त अलि हिचकिचाउँछ कि अलि पछाडि हट्छ कि सरकार भनेर पो हो कि।
होइन, के यसले होइन, सुन्नुहोस्, यी दुवैले आफ्ना कर्तुतहरूलाई लुकाउनको लागि एउटा दर सङ्गठन देखाएर, किन सङ्गठन ठुलो भयो भने प्रहरी प्रशासनले हात हाल्दैन भन्ने छ क्या।
प्रचण्ड र रविसँग अहिलेको वर्तमान सरकार डराउँछ, यिनीहरू एलायन्स हुँदा पनि केपी ओली डराउँछन्।
होइन, सरकार त तपाईँसँग डराउनुपर्छ, जोसँग सरकार भनेको सेवा गर्न आएको हो नि त, सेवा गर्ने जनताको सेवा, तिनीहरू पनि जनतै हो नि त, केपी ओली जनता होइन र? के अरे केपी ओलीले प्रधानमन्त्री छन्, रवि पनि त एउटा जनता हो, हामी जस्तै मान्छे त हो पनि।
तर केपी ओलीले प्रचण्ड र रविको गल्ती हेरेर बस्लान्, ठुलो ठुलो गल्ती भयो त कारवाही गर्लान्, अगाडि बढाउलान्।
होइन, उसले आफूले पनि गरेको गल्ती यसो पछाडि फर्केर आफूलाई पनि छ गल्ती। अनिखेर केपी ओलीले आफूले पनि गल्ती गरिदिएपछि तै चुप मै चुप, काले काले मिलेर खाउँ हाल्यो भने मैले कतिपल्ट भनिसकेँ त। त्यसैले जनताले दबाब दियो भने कारवाही हुन्छ।
तर एमालेका नेताहरूले भनिसके उपनिर्वाचन हुन्छ चितवनमा, गगन थापा बोलिरहेछन् ठगहरूलाई संरक्षण गर्ने हो भने यो सरकार धेरै दिन जाँदैन। केपी ओलीले चाहेर पनि कारवाही गर्नबाट रोक्न सक्दैनन् भनिरहेछन् गगन थापाले।
होइन होइन, त्यो त केपी ओलीले त सरकारलाई त
तर देउवाले पनि भनिसके चलाख रहेछन् यिनी, यिनको विषयमा केही सोच्नुपर्छ भनेर देउवै बोलिसके कारवाही गर्नुपर्छ भनेर।
होइन, यो के अरे सोझो लड्छ एक बल्ड्याङ, चलाख लड्छ तिन बल्ड्याङ भन्छन् क्या मान्छेले, होइन? यो तिन बल्ड्याङ लड्नेवाला छ। तिन बल्ड्याङ लड्ने भनेको एकपल्ट के पद चैट भयो, अर्कोपल्ट के पद चैट हुन्छ, एकपल्ट यो हुन्छ। अहिले त यो सहकारीको त हुन्छ हुन्छ, पछि फेरि राजधानी केसले अर्को फेरि केस हुन्छ। तिन बल्ड्याङ लड्ने छ क्या उसको, तिनवटा गल्ती रहेछ उनको। एउटा नागरिकताको गल्ती, त्यसबाट बल्ड्याङ लडिसके, चैट भइसके, सहकारीको चैट हुन्छ, त्यसो भए राजधानीको चैट हुन्छ।
अब सहकारी,
तिन बल्ड्याङ लड्नेवाला छन्। धेरै चतुर मान्छेहरू तिन बल्ड्याङ लड्छ भनेको मतलब यदि त्यो तपाईँले हेर्नुहोस् है, उसको कलिङ्गमा बोली पुग्छ अरे क्या। शेरबहादुर देउपाले धेरै चतुर भन्नुको मतलब अब मैले के भने यदि उनले धेरै चतुर, शेरबहादुर देउपाले भनेको धेरै चतुर इक्वल टु तिन बल्ड्याङ लड्ने हो क्या। यसरी बुझ्नुहोस्, तिन बल्ड्याङ, दुई बल्ड्याङ त भइसक्यो, यो हुन आँटेछ, एक बल्ड्याङ भइसक्यो, दोस्रो बल्ड्याङको लागि आधार तयार भइसक्यो, तेस्रो बल्ड्याङ भनेको फेरि राजधानी केसको आउँछ। भने तिन बल्ड्याङ लडिसकेपछि मान्छे परिपक्व पनि हुन्छन् फेरि, किन त्यस्तै त्यस्तै मान्छेहरू त्यहाँ ठुलो नेता भएछन् फेरि। जनतालाई ठग्ने, ढाँट्ने, डन प्रवृत्तिका, व्यापारमा कालोबजारी गर्ने, कालोबजारीहरूलाई संरक्षण गर्ने, कोर ग्रुपमा।
तर उनलाई त फौजदारी मुद्दा लाग्ला अब त, ठगी पासपोर्ट दुरुपयोगको विषयमा त। अब उनको राजनीति लगभग यो कारवाही भयो, उनी दोषी ठहरे भने त लगभग लगभग सकियो होइन?
अनि मैले के भनेको छु, त्यो सबै बकुला यस्तो रुँगेर बसिरहेछन्, कतिखेर यसको जाला अनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष म हुन्छु भनेर गगन थापा पनि रुँगेर बसिरहेछन् भने होइन मैले पहिले तपाईँलाई कुन दिन गगन थापा राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष बनाउनलाई स्वर्णिम वाग्लेले बोलाएर लान्छन् भन्ने मैले तपाईँलाई भनिसकेँ त। अब तपाईँले हेर्नुभयो भने मैले त के भन्छु, सोभिता गौतम होइन, सुमना श्रेष्ठ जस्ता मान्छेहरू त्यहाँ छन् त, अनि त्यो संस्था सिस्टममा छ भन्ने हामीले विश्वास गरिरहेछौँ। सोभिता गौतम र सुमना श्रेष्ठले अथवा तपाईँले हेर्नुभयो भने अर्को त्यहाँनिर एकजना परियारजीको हुनुहुन्छ होइन, दलित समुदायको होइन, उहाँहरूको गतिविधि अथवा अरू पनि धेरै छन्, मैले नाउँ अहिले बिर्सेँ, त्यो एउटा खेलकुद मन्त्री भएका थिए, उनीहरूले गरेको एक्टिभिटीहरू अलिक स्वच्छ क्या, निष्पक्ष खालको हुने बिरुवाको चिलुवा त्यहाँ देखिन्छ क्या।
सन्तोष
हामी उनीहरूको चिनजान छैन मेरो, तर बोली वचन गरेको एक्टिभिटीबाट उनीहरूको प्रशंसा गर्नलाई मलाई मन लाग्छ क्या। तर रवि भन्ने बित्तिकै टिना हिरो भन्ने याद आइहाल्छ, चम्बु होइन। अब त्यसलाई के च्याखे के अरे के अरे चङ्खे भन्ने शब्दहरू हुन्छ नि, चम्बु, चङ्खे, होइन, चलाख, चुलबुले, होइन।
चलाख,
अब तपाईँले अर्को चाहिँ त्यो चबाट उठाउनु भयो भने अब चलखेल बढी गर्न जान्ने यस्तै शब्दहरूलाई चको धेरै उपनाम दिनुपर्छ। अब मैले चोर चाहिँ म भन्दिनँ, किनभने हाक्का हाक्कै चेक काटेर पैसा खाएको छ होइन। त्यो त चोर भनेर लुकेर खाने नै हो, दुलोबाट कहीँ थाहा थाहा।
हाक्का के भनेपछि त्यो डकैती जस्तो हो।
डकैती पनि भएन, डकैती गर्न चाहिँ अर्कोलाई कसैलाई दौ गरेर हुन्छ, उसले त्यहाँनिर उसलाई त सोलम छोड्दैछ, ल जति खाऊ खाऊ मस्ती गर भनेर छोड्दैछ। तर यसभित्र पनि म तपाईँलाई एकदम रियल घटना सुनाउँछु है। यो नेपालमा कोरोना भने विश्वमा कोरोना नभइदिएको भए, मन्दी नभइदिएको भए यिनीहरू यस्तो समस्यामा पर्ने थिएनन्। यो सहकारीको पैसा यिनीहरूले यसरी लुटाउने थिएनन्। जग्गामा हाले, जग्गाको भाउ बढेन, पहिले जुन रेसियोमा बढ्यो नि त्यस अनुसार बढेन। टिभीमा त्यत्रो पैसा कमाएको देखेपछि यसले यहाँ टिभी खोल्छ, त्यसबाट म अरबौँ कमाउँछु भनेर के कोन बनाएका करोडपति जस्तै कार्यक्रम ल्याउन आँटेको थियो नि त। तर ती सबै फलप खाए, विज्ञापन गरे, कति गरे सब,
The leader भन्ने त प्रोग्राम चलाउन खोजेको पनि नसक्यो।
त्यही त हो। त्यो चलेको भए त फेरि विज्ञापन करोडको अरबौँको आउँथ्यो। सब यो करोड त उसले खेल्थे, एकछिन कुल्ला गरेर कुल्ला गरेर फुत्त फाल्थे करोड रुपियाँ एक दिनमा, होइन हुन्छ नि त। तर त्यो भइदिएन। त्यो नभएपछि के भन्छ मान्छे, लास्टमा जाने मान्छे क्या राजनीतिमा क्या, सबैतिर असफल भएपछि मान्छे राजनीतिमा जान्छन् क्या। सत्य कुरा हो, फेरि सबै ठाउँमा असफल भएपछि मान्छे राजनीतिमा जान्छ। यो मैले पनि भनेको होइन, यो वामदेव गौतमले भनेको थियो एकपल्ट, खुब मजा लागेको थियो मलाई।
ए वामदेव गौतम पनि सबैतिरबाट असफल भएर सम्भवतः राजनीतिमा गरेर आफ्नो अनुभव प्रस्तुत गरेर
राजनीतिमा आफ्नो आफू प्रस्तुत गरेको हो। त्यसै गरेर यिनी पनि अब के सबैतिरका कर्तुतहरूलाई ढाकछोप गर्न अन्तिम विकल्प राजनीति भने अनि राजनीतिमा गए। अब त्यसो भएपछि यदि कोरोना नभइदिएको भए रविलाई यस्तो रवि खोतल्ने थिएन, रविको the leader भन्ने कार्यक्रम पनि सक्सेस हुन्थ्यो, त्यहाँ अरबौँ पैसा कमाउँथे, यस्ता 2-3 करोड पैसा त्यसै तिरेर हिँडिदिन्थे, यसो एक दिन पकेट खर्चै गर्थे तिनीहरूले। त्यो जीबी राई पनि त्यस्तै हुन्थ्यो, सबै जग्गा उसले अलिकति भन्छ, त्यो एउटा इच्छाराज तामाङले भन्दैन मलाई बाहिर निकालिदिनुहोस् म सबै जग्गा बेचेर पैसा तिर्दिन्छु भन्छ नि त, जग्गा तिर्दिन्छ भन्छ नि त, किनेको छन् तर के भने बिक्री हुँदैन। अब जसले काठमाडौँ भ्यालीभित्र किन्यो अलिक भएछ, जसले चितवनतिर किन्यो तराईतिर किन्यो उनीहरूको भाउ बढेन क्या, त्यो बर्बाद भयो, उनीहरूलाई स्थिति नाजुक भयो। त्यो मैले यसको पछाडि उनीहरूको मनसाय चाहिँ के भने अलिकति लुकाएर अलिकति पैसा गमन गरेर एक वर्षभित्र मैले बेचेर फेरि ल्याएर त्यहाँ दिन पाएँ भने मलाई पुगिगयो नि। मान्छे पैसा र सहकारी राख्ने गर्छन्, निकाल्ने गर्छन्। ब्याङ्कहरूमा पनि के हुन्छ, ब्याङ्कको पैसा आफ्नो त होइन नि त, मान्छे राख्छन् त्यही पैसा निकाल्छन्। अनि त्यसो भएपछि के हो भने अनि राख्ने मान्छे बढी हुन्छन्, निकाल्ने मान्छे कम भयो भने त भइहाल्थ्यो विश्वास।
सहकारी प्रकरण चर्चामा छ। अब त ग्यालेक्सी टिभी जुन गोर्खा मिडियाबाट सञ्चालित थियो त्यहाँ सहकारीको पैसा गयो, जीबी राई लगायतका सबैलाई सङ्गठित अपराध अनुसार कानुन अगाडि बढाउनुपर्छ, कारवाही अगाडि बढाउनुपर्छ भनेर सरकारले अनुसन्धान गर्दैछ, सरकारी निकायले अनुसन्धान गर्दैछ भनेर आज विभिन्न न्युज पोर्टलहरूमा समाचार आइरहेछ। कसरी हेर्नुपर्छ यसलाई?
मैले तपाईँलाई बारम्बार के भन्थेँ भने धेरै कुराको इक्जाम्पल दिन्थिनँ कि एउटा कुरामा चाहिँ उनी चाहिँ फस्न सक्छन् भन्दै थिएँ। त्यो कहाँनिर थियो भनेदेखि बुटवलको एउटा महिला जुन कर्मचारी छन् तिनले उनको नाममा खाता खोलेँ अनि उनको नाममा पैसा जम्मा गर्न गएँ 2 करोड त्यो पैसा म त पहिले चिन्दिनँ थिएँ, पछि पत्रिकामा ए ठुलो मान्छे भने आएपछि ए यत्रो ठुलो मान्छेको मैले जम्मा गरेको रहेछु भन्ने लाग्यो मलाई भनेर जुन उनले बयान दिएको थिएन नि, त्यसमा उनी काहीँ फस्छन् कि भन्ने लागेको थियो। त्यो पैसा हुँदा हेर्दाखेरि चाहिँ रवि लामिछानेमा ऋण लिएको छ, तर त्यो पैसा जम्मा कहाँ भएको छ भने गोर्खा मिडिया नेटवर्कमा जम्मा भएको छ है। हेर्नुहोस् है, अब व्यक्तिगत रूपमा रविको जम्मा नाममा त जम्मा भएको छैन, अनि उनी किन कारवाही हुन्छन् र भन्ने हिजो अस्तिसम्म लाग्थ्यो मलाई। तर हिजो जब पूर्ण पाठ आयो नि, हेर्नुहोस् है तपाईँलाई बताइदिन्छु, मैले फेरि दोहोऱ्याएर भन्छु, त्यो पैसा रविको नाममा जम्मा भएको भए डाइरेक्ट रवि फसे अब भन्ने लागेको थियो, तर आयोगले त्यो पैसा रविको नाममा जम्मा भएको देखेन डाइरेक्ट, त्यसले गर्दाखेरि सहकारी डाइरेक्ट उनले खाएका छैनन्। तर गोर्खा मिडिया नेटवर्कमा भएको घोटालाको चाहिँ उनी कारवाहीमा पर्छन् भन्ने आशयको प्रतिवेदन छ। अलिक सफ्ट खालको कारवाही चाहिँ हुने भयो भन्ने तपाईँलाई मैले भनेकै थिएँ। तर हिजो जब पत्रकार सम्मेलन गरेर जुन 1000 पृष्ठको जुन छ नि भन्दा बढीको त्यो रिपोर्ट सार्वजनिक भइसकेपछि त्यसका पाना पल्टाएर हेर्दा त कस्तो हुन्छ नि, जस्तो यहाँ प्लेन उडिरहेछ नि, आवाज सुनिरहेको छ नि, यो प्लेन जबसम्म अन्तर्राष्ट्रिय त्रिभुवन एयरपोर्टमा उत्रिँदैन तबसम्म कहाँ उत्रिन्छ हामीले ग्यारेन्टी गर्न सक्दैनौँ नि। यो उडिरहेको बेलामा चाहिँ यो पैसा खाएको उडिरहेको बेला कहाँ झर्छ कहाँ झर्छ भन्ने ग्यारेन्टी गर्न सक्दैन। त्यसै गर्दै त्यो प्रक्रियामै रहिरहेको बेलामा रविले पैसा खाएको हो कि भन्ने प्रमाण हुँदैन थियो। जसरी प्लेन एयरपोर्टमा झऱ्यो, अब झरिसकेपछि यो यहीँ झर्न आएको रहेछ भने जस्तै रविले त्यो पैसा जुन 2 करोड निकालेका थिए रविको नाउँबाट, उनले म त्यो रवि होइन, मलाई थाहा छैन भनिरहेका थिए नि, तर घुमाएर कहाँ गएको रहेछ भनेदेखि आजको रिपोर्ट, हिजोको रिपोर्टबाट जुन सार्वजनिक के भनेदेखि त्यो पैसो गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा त गएकै रहेछ, तर त्यसबाट रवि लामिछानेले व्यक्तिगत पेस्की लिएर आफ्नो खातामा हालेछन् 2 करोड। अब त्यो 2 करोड आफ्नो खातामा हालिसकेपछि त्यो 2 करोड फर्चेट गरेको कुनै डकुमेन्ट भेट्ला परेन। अब हेर्नुहोस् है, भनेपछि के रहेछ त, सिधा कान नपक्डेर घुमाएर यसरी कान पक्रेका रहेछन् रविले भनेर यो गगनले त स्टाइल देखाएरै भनिसके। तपाईँलाई मैले अस्ति पनि भनेको थिएँ, मैले भनेपछि गगनले पनि भनेछन्। भनेपछि त्यो 2 करोड पेस्की तपाईँले जुन लिनुभयो नि, सुन्नुहोस् है, अब गोर्खा मिडिया नेटवर्कबाट त अब त्यहाँ म कुरा आउँछ। यहाँ त्यो महिलाले भनेअनुसार तपाईँले खाएको हो कि भन्ने शङ्का लागेको थियो, तपाईँले मेरो न खातामा गएको छैन भन्नुभयो, खाता कुनमा जानुभयो भने तपाईँकै साइन चल्ने खातामा लानुभएछ गोर्खा मिडियामा, अनि त्यहाँ तपाईँकै साइनबाट आफ्नो नाउँमा पेस्की निकाल्नु भएछ। हेर्नुहोस् है, अब तपाईँलाई कुरा भन्छु, ठिकै छ, पेस्की निकाल्न त पाइन्छ नेपालको कानुनमा, तर त्यो पेस्की निकालिसकेपछि फर्चेट गर्नुपर्छ भनेर म विजय मिश्रले सिकाउने कि सूर्य थापाले सिकाउनुपर्छ कि अडिटरले गएर भन्नुपर्छ? भन्नु पर्दैन नि त। उनी छोड्ने बेलामा कि त उनीमाथि बक्यौता देखाउनु पर्थ्यो 2 करोड, कि त उनले पेस्की फर्चेट गरेको हुनुपर्थ्यो। न बक्यौता देखाएको छ न फर्चेट गरेको छ। यो भनेको नीतिगत भ्रष्टाचार मात्रै होइन, झ्वाप घ्वाप घ्वाप। फेरि तपाईँले भन्नुहोस् तलबको खायो होला नि भने यहाँ फेरि कमेन्ट गर्लान्, तलबको खाएको भिन्दै डाटा छ, महिनाको 7 लाख झमझम खाएको डाटा छ, होइन?
तलब खान त पायो नि त मान्छेले।
त्यो तलबको खाएको मैले कुरा गरेको छैन नि त तपाईँलाई। तलब खाएको बाहेक 2 करोड पैसा त्यो चाहिँ झ्वाम्म पारेको छ। अब त्यो पैसा तपाईँले हेर्नुभयो भने हो त्यो 2 करोड पेस्की फर्चेट गरेको नदेखिएकोले नियत मिलाएर घुमाएर पैसा आफ्नो खातामा लगेको रहेछन्। एकैचोटि लगेर हाल्यो भने डाइरेक्ट मुद्दा लाग्छ भनेर पहिले अर्काको खातामा, संस्थाको खातामा, अनि संस्थाको खाताबाट पेस्कीको बहाना गरेर आफ्नो खातामा लगेका रहेछन् भन्दाखेरि जनताले के भन्छन् त? अब भेडा जनता छन् भने त रविको गाली गर्ने, त यस्तो उसो भने गाली गर्छन्, गरून् होइन, किन जसको जति औकात छ त्यति नै भन्छन्। अब आज शनिबार सुन्नु, आज
तर सञ्चालक समितिलाई मन पर्यो, अध्यक्षलाई मन पर्यो, साहुलाई मन पर्यो भने त कामदारलाई, एउटा प्रबन्ध निर्देशकलाई, म्यानेजिङ डाइरेक्टरलाई पेस्की दिन पनि त सक्छ नि त।
पेस्की मिना भन्नुपर्छ नि त, त्यही त दिन सक्छ। पेस्की भनेको फर्चेट गर्नुपर्छ पर्दैन? पेस्कीको अर्थ के हो मैले सिकाउनुपर्छ? डिक्सनरी हेर्ने, अनुदान दिएको भए चन्दा दिएको हुन्थ्यो, चन्दा भनेर दिएको हुन्थ्यो क्या त्यो मन परेको मान्छेलाई। आज भर्खर एउटा न्युज आइरहेछ हेर्नुहोस्, एकजना बच्चीले, स्कुलमा पढ्ने बच्चीले 4 दिन मलाई कोदो काट्नलाई बिदा दिनु पऱ्यो भनेको, अनि किन भन्दा कोदो काट्न मकै के अरे कोदो चाहिँ बाँदरले खान आँटिसक्यो, आज नकाट्यो भने बाँदरले सबै खाइदिन्छ भनेपछि स्कुलका सबै टिचर र विद्यार्थी गएर काटिदिए, बिदा पनि लिनु परेन त्यो बच्चीले। हेर्नुहोस् है त, 4 दिन बिदा किन दिने तिम्रो 4 दिन बिदा भन्दा तिम्रो सबै गएर काटेर घरमा पुऱ्याइदिए, अनि फेरि स्कुलमा पढ्न थाले। कस्तो राम्रो हेड सरले निर्णय गर्यो भनेर अहिले चारैतिर प्रशंसा भइरहेको छ। तर त्यो 2 करोड बिचरा ग्यालेक्सी टिभी खतम भयो, यसलाई उकासु भनेर उसले फिर्ता लगेर दिए त दिए, रविले खायो अरे मलाई थाहा छैन भन्दै हिँडे। अनि हामी के गर्दैछौँ भनेदेखि रविलाई थाहा छैन, रवि होइन भन्दैछौँ। अब यस्तो भन्ने के हो भने तपाईँलाई हेर्नुभयो भने
तर रविलाई, रवि सहित त्यो सङ्गठित अपराध भनेर त्यो आरोप जुन लगाइरहेछन् यो सत्य हो।
कानुनमा हेर्नुहोस् न के छ, त्यसलाई सङ्गठित अपराध भन्छ कि भन्दैन, मैले भन्ने होइन त, कानुन पल्टाएर हेर्नुपर्छ। कानुनका वकिलहरूले
तर कतिपयले रवि लामिछानेलाई फसाउनु खोजे, नियोजित षड्यन्त्र गरिरहेछन् ठुला दलहरूले भनिरहेछन्।
होइन, त्यो फसाउनु त फसाउनै खोजेको हो, किनभने नियोजित षड्यन्त्र पनि होइन, त्यो नियोजित षड्यन्त्र पनि हो। उसले कमजोरी नगरेको भए फसाउनै पाउँदैन थिए, कमजोरी गरिदिए अनि उसले फसाउनु खोजे। फसाउनु त खोज्छ नि मान्छेले, राजनीतिमा एउटा पार्टीले अर्को पार्टीलाई फसाउनु खोज्छ। कमजोरी गरे गगन थापाले बाख्रा फसाउनु खोजिरहनु भएकै छ, त्यसमा मैले नाइ भनेकै छैन। कमजोरी गरे वाइट बडीको मान्छेले फसाउनु, कमजोरी गरे गिरी बन्धु टी एस्टेटको फसेकै छन्। त्यो बतास कम्पनीलाई वहाँनिर सस्तो भाडामा दिए भनेर त्यो राजदरबारभित्रको रेस्टुरेन्ट खोल्न भनेर त्यो पनि कमजोरी गरे कसले भने त्यतिखेरको त्यो योगेश भट्टराईले, अनि उनलाई फसाउनु खोजे, षड्यन्त्र गरे भन्नु, षड्यन्त्र गरेको होइन, फसाउनु खोजे।
योगेश्वर।
गल्ती गर्नेलाई मान्छेले खोजी खोजी फसाउनु खोज्छन्। त्यसमध्ये एउटा, मैले अहिले तपाईँलाई एक दर्जन कथाहरू सुनाएँ, त्यसमध्ये एउटा रवि पनि हुन्। रवि पनि वैकल्पिक शक्ति भनेका थिए जनताले, तर रवि के भयो भनेदेखि त्यही वैकल्पिक जसको लागि वैकल्पिक शक्ति बनाइएको थियो ती पुराना पार्टीहरूको कुममा कुम जोडेर जानलाई रमाउन थाले।
तर राजसभाका सांसदहरूले सहकारी प्रकरणमा रविले क्लिन चिट पाए, फसाउने कुनै ठाउँ छैन, कुनै आधार छैन भनिरहेछन् त फेरि।
त्यो त के हो भने मेरो घरमा कुनै केटा बच्चामा हुँदाखेरि नि कोही केटाकेटी धेरै रुयो भने कोक्रोमा राखेर लै लै ला नानीलाई भनेर घुमाइदिएको मात्रै हो त, बुझ्नु लै लै केटाकेटी हुन्छ को रुन आँट्यो के गर्ने, एकछिन भने कोक्रोमा घुमाइदियो। अनि त्यो पार्टीका मान्छे के घरको गार्जनले त्यो बच्चा बुच्चीले आफ्नो दाइले बहिनीहरूलाई रुएको भएर क्वाँ क्वाँ रुइरहन्छ, च्याँ च्याँ रुइरहन्छ, अनि के नानी को खाइ को खाइ नानी हाममा भने जस्तो गरेर उसलाई भनेको हो। त्यही कुरा आज विमल निधिले भनिसके त, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू चेक काट्नेलाई कारवाही गर्नु हुँदैन भन्छन्, के घाँस काट्नेलाई कारवाही गर्नु त हटकडी लाउनु भनेर भनिसके त होइन। उसले भने सुन्नु त, आज तपाईँले आजै भाषा चेक काट्नेलाई हतकडी नलगाएर के घाँस काट्नेलाई हतकडी लगाउनु भन्यो भने यसको कसलाई जवाफ दिएको भने रविले भनेको थियो नि कि घाँस नकाट्नु म चेक काट्ने हो म भनेको भनेपछि त्यो हतकडी तिमीलाई लगाउनु भनेको। अब यो त के भने उनीहरू आफै जुवाडी खेल्दैछन्, हामी त मुसुक्क मुसुक्क हाँस्ने बसेर मात्रै अब। तर एक दिन
रवि लामिछानेलाई हत्कडी लाउन सक्छ,
नेपालको कानुन अनुसार भयो भने लाग्न सक्छ, तर राजनीति अनुसार लाग्दैन। फेरि राजनीतिको 21 सिट छ, 21 सिटको समर्थन चाहिन्छ। त्यो डरले मान्छे
तर गगन थापाले जुन हिसाबले फेरिस्त प्रस्तुत गरे, त्यसपछि हिजो मात्रै प्रतिवेदन पनि सार्वजनिक भयो विभिन्न मिडियाहरूमा, अहिले त छ्यापछ्याप्तै छ। कसैले अरू मान्छेहरूले नि त मुद्दा हालेर त्यो केसलाई अब त अगाडि बढाउन सक्छ, किन प्रतिवेदन त बाहिरिसक्यो, बाँच्ने आधार छ रवि अझै पनि।
अनि तपाईँले हेर्नु, तपाईँले भनेको प्रतिवेदन त गृह मन्त्रालयमा, अर्को अरू मन्त्रालय, अरू जुन जुन मन्त्रालय, तिनवटा मन्त्रालयमा सरकारले पठाइसक्यो,
अब त जनता जनताको हातमा पनि आइसक्यो प्रतिवेदन त सार्वजनिक भइसक्यो।
त्यही त आइसक्यो। अब तपाईँले त्यो हेरिसकेपछि त्यो हेरिसकेपछि मैले अघि भनेको शब्द मान्छेले भन्न थालिसके केही। अब यति पनि यसै पनि यो मर्ने रहेछ, कहिलेकाहीँ क्यान्सर रोग लगाएर आएको मान्छे हुन्छ नि त, डक्टरले अब तेरो 3 महिना म्याद 6 महिना म्याद भनिदिएको हुन्छ अरे के, अनि त्यसपछि के मिठो मिठो खुवाउने, यसो फुलाएर राख्ने, तिमी मर्छ भन्नु भएन नि त्यसलाई त, जेल पर्ने ग्यारेन्टी छ। तर के गर्नु अब जेल पर्छ, हाम्रो नेता जेल पर्ने भएर कुवा कुवा रुएर बस्नुभन्दा हाम्रो नेता ठिक हो, हाम्रो नेता ठिक हो भनिदियो भने अलि दिन पनि उसलाई चाहिँ के हो, सन्चो त हुन्छ। सन्चो सुविस्ता साथ बिदाई गर्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टी, नत्रमा अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र के चलो होला हेर्नुहोस् है, म अध्यक्ष बन्छु कि म अध्यक्ष बन्छु भन्ने के चलो होला भित्र, बाहिर चाहिँ के अरे उनको अब राजनीतिक आयु
ए महाधिवेशनभन्दा अगाडि नै रवि लामिछाने समातिन सक्छन्, सम्भावना देख्नुहुन्छ?
हो। तपाईँले महाधिवेशन
धन्न एक वर्ष बाँकी छ अझै उनीहरूको त।
त कति सर्छ, चुनाव के अरे सर्छ, त्यो डेट छोडिदिनुहोस्। यो सरकार हुँदै, यो सरकार भनेको केपी ओलीको सरकार हुँदै रवि लामिछानेको केही पदहरू फेरि चैट हुनेवाला छ।
ए केपी ओली, प्रधानमन्त्री केपी ओली रहँदै उनलाई कारबाही हुन्छ।
हजुर हुन्छ। तर तपाईँले हेर्नुभयो भने सूर्य थापाले सुरुमा भनेका दुईवटा इन्टरभ्यूहरूमा अलिक कडा रूपमा प्रस्तुत भएको थिए, त्यस पछाडि दुईवटामा चाहिँ अलिक लुज रूपमा प्रस्तुत भएको छन्। किनभनेदेखि त्यो सट्टे बजारमा हुन्छ नि सट्टा, त्यो कम्प्रोमाइज गरेको हो कि केपी ओलीले केही भनिदिएको छ, यसलाई अलिकति अलिक नहकारिहाल, उपसभामुखसँग धेरै काम लिनु बाँकी छ, दुर्गा प्रसाईलाई ठिक लाउनु बाँकी छ यसैको मान्छे मार्फत भनेर केही गरेको हो कि, त्यस्तो पनि हुनसक्छ। कम बोले, तर अब उनले बोलेर मात्रै हुँदैन, अब लिखित रूपमै आइसक्यो। शिशिरले खनालले बोलेर मात्रै हुँदैन, त्यहाँ लिखित रूपमै साइन गरिसकेको आइसकेको छन्। अब त्यो तपाईँ कुनै सुन्नुहोस्, तपाईँ सुन्नु, कुनै सुन्नुहोस् न, तपाईँले के भने रवि भन्ने र गर्ने फरक हुन्छ नि।
उनले त शिशिर खनालले त भनिसके कुनै प्रमाणै छैन रवि विरुद्ध।
मैले तपाईँलाई के भने, म पनि जेल पर्दाखेरि जेलमा पर्ने 90% मान्छेहरूले मलाई अनाकमा फसाए, षड्यन्त्र गरेर फसाए मलाई भने, जेलमा परिसकेकोले त्यसो भन्छन्, ऊ त जेल पर्न बाँकी नै छ अनिखेर होइन होइन भनिहाल्छ नि त। त्यो तपाईँलाई कोक्रोमा एकछिन घुमाएको मात्रै हो क्या, त्यसलाई आहा हाम्रो रवि बाबु आहा भनेको मात्रै हो, एकछिनलाई मात्रै हो। कुन दिन त्यो कोक्रोबाट ढोक्रोमा हालेर लान्छ नि ठेकान्छ। त्यही पार्टीको मान्छेले फेरि किन पार्टीको अध्यक्ष हुनलाई कोही कम्पिटिसन गर्दै होला, त्यहाँ भित्रभित्र कुनै राजनीति हुँदै होला, म भित्र त्यति गएको छैन। किन पनि म भन्छु भने नि फेरि त्यो पार्टीभित्र धेरै मान्छे राम्रो छन् फेरि। अब त्यही पवन आचार्य भन्ने मान्छेको नाम हेरिहाल्नुभयो तपाईँले, के छन् अरे, पदाधिकारी छन् अरे, तिनको श्रीमतीको नाममा खोलेको संस्थामा कति पैसा दिएछन् हेर्नुहोस्। 5 रुपियाँ कामलाई 50 रुपियाँ गरेर 50 रुपियाँ दिएर अनि अरू पैसा चट्ट निकाल्ने भएर अब त्यो पनि अब त्यो श्रीमतीको नाम भएको त्यो कम्पनीमा गएको त्यो पैसा करोडको करोड त्यहाँबाट त्यो पैसा फेरि त्यहाँबाट कहाँ गयो भनेर खोज्ने हुन्छ। जसरी अहिले खोजियो नि, बुटवलबाट आएको पैसा रविको नाउँमा गोर्खा मिडिया नेटवर्कमा गयो, अनि गोर्खा मिडिया नेटवर्कको चाहिँ पेस्की ग्रुपमा फेरि रविकोमा गयो।
त्यस्तै गरेर त्यो एकजना पवनजीको श्रीमतीको नाममा भएको संस्थामा करोडका करोड चेक काटेर देखिन्छ। अब पवन त्यो कम्पनीबाट पनि फेरि कसको नाममा फेरि फर्केर गयो त पैसा? घुमिफिरी कहाँ पुग्यो? घुमिफिरी रुम्जाटार अथवा रविको कोर गुरुभित्र पुग्यो कि? अब त्यो त खोज्ने काम त पत्रकारको हो नि, तपाईँहरूको हो नि, त्यो पनि खोज्ने। अब एक स्टेप हो, त्यही सरकारले खोज्ने भएर त अब मैले के भने सरकारले यस्तै यस्तै अरू ठाउँमा मान्छेहरूलाई थुनेको छ।
त्यो त प्रहरीले पनि खोज्ला, सरकारले पनि खोज्ला नि त।
अब यी पनि कुन दिन थुना पर्दाखेरि हामीले फेरि के भन्छ, तपाईँले न्युज बनाउनु पर्ने हुन्छ, रवि लामिछानेलाई यस्तो गरेर षड्यन्त्र गरेर थुन्यौँ भन्नुहोस् तपाईँले, त्यही भन्नुहोस् नि, अरू के भन्नु। 90% मान्छेले मलाई षड्यन्त्र गरेर थुन्यो भने जेलमा बस्ने मान्छेहरूले। अहिलेसम्म राजनीति गर्ने मान्छेहरू केपी ओली मलाई षड्यन्त्र गरेर 14 वर्ष जेल हाल्यो भनेको छ कि छैन? कृष्णप्रसाद भट्टराई 16 वर्ष जेल उसले भनेको छ कि छैन? बीपी कोइरालाले भनेको छ कि छैन? गिरिजाप्रसाद कोइरालाले गर्यो बम हातमा बोकेर बम पड्काउनेले पनि मलाई षड्यन्त्रपूर्वक, हाम्रो नेतालाई षड्यन्त्रपूर्वक हालो भनेको छ कि छैनन्? घुस खाने मान्छेले त्यही भने मलाई षड्यन्त्रपूर्वक फसायो भनेको। षड्यन्त्र गरेर फसाएको भन्ने मान्छे के षड्यन्त्र भन्ने के रहेछ भने त्यो परिभाषा उनीहरूको छ। हामीले लुकाइ लुकाइ खाएको थियौँ, थाहा पायो अनि त्यसले जाएको, यो खोज्नु हुँदैन थियो नि तिनीहरूले भन्नु खोजेको। अब रविले खाएको
ए डिक्सनेरीबाट षड्यन्त्र भनेको परिभाषै चेन्ज गर्नुपर्छ।
हो। अब तपाईँले अहिले हिंसाको परिभाषा चेन्ज गर्न खोज्दैछ नि त्यहाँ, तपाईँले हेर्नु प्रज्ञा प्रतिष्ठानमा त्यहाँ अहिले सूचना निकालेको छ। प्रज्ञा प्रतिष्ठानमा त्यो प्रज्ञा प्रतिष्ठान निकाल्ने जुन डिक्सनरी छ नेपाली, त्यसमा केही शब्दहरूको नयाँ नयाँ परिभाषा आइसकेको छ। त्यो के गर्ने भनेर सुझाव पठाउनुहोस् भनेर भ्याकेन्सीको सूचना खोलिसक्यो। अब त्यहाँ हिंसाको परिभाषा माओवादी लेखेर पठाउँछन्, हिंसा भनेको जनयुद्ध हो भनेर, जनयुद्ध भनेको यो हो भनेर भन्छन् र जनयुद्ध भन्ने शब्दले त्यहाँ राख्छन्। अब त्यहाँ जनयुद्ध भन्ने शब्द डिक्सनरीमा उनीहरूले हाल्छन्। यसपालि त्यो डिक्सनरी कसैले जलाउला नजलाउला म भन्दिनँ, तर जनयुद्ध भन्ने शब्द डिक्सनरीमा हालेर जनयुद्ध भनेको यस्तो यस्तो भनेर परिभाषा गरेर माओवादीले गरेको भनेर त्यो राखिदिन्छन्। जसले गर्दा त्यो के भने स्थापित भयो त्यहाँबाट सरकारले। मैले अस्ति तपाईँकै मिडिया भनेको थिएँ, त्यहाँ प्रज्ञा प्रतिष्ठानमा हुनुहुन्छ माओवादी साथीहरू जानुभएको, उहाँहरूलाई भन्न लगाएर डिक्सनरी चेन्ज गर्नु नि भनेको थिएँ, सूचना निकालिसकेका छन्। अब हाल्ने भयो जनयुद्ध पनि त्यहाँ परिभाषा हाल्छन्, त्यो ठुलो जित हुन्छ। सेनामा पनि मान्छे हाले, डिक्सनरी बनाउने ठाउँमा पनि हाले, अब अरू कहाँ कहाँ हाल्ने हुन् हालुन्। अब हालेर चेन्ज गर्छ भने देशको हामी त पढ्दिने नै हो, जे छ सरकारले दिएको दस्तावेजहरू त्यसैमा विश्लेषण गर्ने हो। अब संविधानमा पढ्नै पछि गल्ती छ भन्दाखेरि फेरि है तैँले यसो भन्नु पाउँछस् भनेर भन्छन् मान्छेले। मैले भनेको होइन त्यो प्रदीप गिरीले भन्थ्यो यो संविधानमा पढ्नै पछि गल्ती छ भन्थ्यो। हेर्नुहोस् है, आखिर हो पनि रहेछ। जहिले पनि जब आउँछ कुरो धारा 76 को 3 प्रयोग गर्ने कि 2 प्रयोग गर्ने भने 2 धारा हुन्छ मान्छे, अनि त्यो गल्ती भएर 2 धारा भएको अर्थै दुइटा लगाउँछन्। संसद भङ्ग गर्न पाइन्छ कि पाइँदैन, धारा 100 प्रयोग गर्ने त्यहाँ पनि यो 2 धारा हुन्छ। हेर्नुहोस् है, केमा छ दुई, सबैमा 2 धारा हुँदा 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 हेर्नुहोस् है तपाईँले दलितको कोटामा यादवको नाम आयो भने आज पत्रिकामा आइरहेछ। दलित कोटा भने यादवले म चाहिँ दलित हो भनेर सिफारिस गर्न लाग्यो, वडाले सिफारिस गरिदियो, ऊ दलित भयो। अब पहिले पहिले राजा महाराजाले जात छुट्याइदिन्थ्यो अरे, अब वडाले जात बनाइदिन्छ, जात घटाइदिन्छ, जात बढाइदिन्छ। अनि यो भनेको के त भन्दाखेरि सबै ठाउँ गल्ती भएर यस्तो भएको हो। उसले दाबी गरेर उहाँले म दलित हुँ भन्ने दाबी गर्नु भएर निवेदन दिनुभएकोले उहाँको दाबीलाई हामीले सिफारिस गरेका छौँ भनेर लेखिदियो भने सक्यो।